यहाँ हेर्नु होला, यो चाहिँ तिहारमा एकदम फुल ढकमक्क फुलेर लाउनु पाइएन तिहारमा चाहिँ, अनि अहिले चाहिँ पुरा फुलेर यहाँ हाम्रो कान्छी काकीको बारीमा
यसो भन्छ क्या, यो मेरो मम्मीको छिटो फुकाल्ने भन्छ, नलानु ल भन्छ। अस्ति नि एउटा जामा लागेको छ होइन, निरु यो त मेरो मम्मीको जामा हो,
फुलिरहेछ फुल चाहिँ।
हेर न कस्तो राम्रो फुल।
नलानु है भन्दै भन्छ कि म त हाँस उठेर मऱ्यो।
यतिलाई नि 50 कि 100 रुपियाँ मुठा अरे फिकलमा अस्ति आउँदा।
यस्तो फुललाई बेच्न लान्थ्यो नि त हाम्रोतिरबाट थुक्क अरे।
ल गाइस, यो चाहिँ हाम्रो गाउँघर हो, एकदम हरियाली ढकमक्क भइरहेको छ।
छिटो लानु म त जानुपर्ने
र
हो।
ओ निशा, फुलको बिरुवाहरू नदिएको छैन हौ।
तपाईँहरूलाई मैले भनेको थिएँ अघि आज हामी मुला उख्लिन्छौँ भनेर, र आज चाहिँ हामीहरू मुला उख्लिँदैछौँ।
आजै सानो ल्याइदिन्छु, भोलि आउँदा कति सानो त्यहाँ रोप्नु भनेर चाहिँ डन्ठा रोप्दिनँ के त मेरो सबै
र मुला यता छ र यता पर छ भाइ बहिनी।
म भोलि ल्याइदिन्छु।
आजको हाम्रो काम चाहिँ यस्तो चलिरहेको छ।
त्यो भर्खर त्यो सानो सानो फुलमा फुल्ने होइन, पिटानीहरू सब हानेको छु हिजो अस्तिको दिन। त्यो ढिलो भएर पनि योचोटि के भएर मेरो फुलको बिरुवाहरू उयो भएन हौ।
मेरोमा पनि पानीपुरीहरूको लैजाउ न।
पानीपुरीको म लान्छु।
उठ है जाउँ, अल्छी नि अल्छी हुन्छ। यो चाहिँ एकदम
अस्ति मिन्जेबाट तिमी नि भ्लगमा आएछौ त हाल्नु होला।
ओरिजिनल हाल्ने नि, रियल लाइफ। तिमीलाई बन्नेर मेकअप गरेर लिपस्टिक पाउडर साडी कुर्ता ओढेर रियल लाइफ जे छ त्यही लाउने हो।
एकदम यस्तो गरेर
यो चाहिँ मेरो कान्छी बुहारी हो निशा, ऊ चाहिँ मेकअप गरेर आउनु पर्थ्यो, आज मेकअप नगरी आएछ गाइसहरू।
म लाइफमा कहिले मेकअप त गर्दिनँ होइन।
हो यो हुन्छ। र हामी यता जाँदैछौँ र यहाँ माथि मेरो भाइहरू छ,
भ्लग बनाउनु मात्रै बोलाएको आज।
यी म जत्रै मुलाहरू यहाँ चाहिँ म माथिल्लो चढ्दैछु गाइस। र आज चाहिँ हामीले एकदम ठुलो ठुलो खेतलाहरू लगाएको छौँ। यही मेरो कान्छा भाइ, यहाँ छ अर्को हिमाल चुली एकदम अग्लो। र यो मुलाहरू देख्नु सक्नुहुनेछ तपाईँहरूले गाइस।
किनेर त्यहीँबाट बिछाउनु भने गाडी नै नानीसँग छ
यो मुला उख्लेर चाहिँ उख्ली त यो अलट
उफ्रिन उफ्रेर नि के गर्नु?
ल, यो त सानो रहेछ त नि,
सबसे सानो, सबसे सानो।
सबसे सानो। यो चाहिँ अब कतिचोटि भइसक्यो निकालेको यो मुला?
योसँग चारचोटि।
योसँग लास्ट 4 चोटि हो। यसरी मुलाले पैसा टन्नै फाप्यो होला त काकी। मुलाले कति हजार छिन्यो
केही छ
यहाँले राजत?
यसलाई नै 75 बोराको अनि
यो पनि सानो नै भनौँ न,
आइस जत्रै छ त, देखा त।
सानो नै हो।
आमा लगाइछ हेर्नु होला मुला आइस जत्रै छ यो चाहिँ।
म भन्दा चाहिँ यत्रो छ यहाँ हेर्नु।
नाप त डबल।
म त नआउनु पर्यो ढिलो नै हो।
हेर्नु रातो मुला यसले उख्लिनु सकेको छैन गाइस, हेर्नु तान्यो तान्यो यहाँलाई त यो चाहिँ रातो मुला हो गाइस होइन। हाम्रो बारीमा चाहिँ एकदम यस्तो रातो रातो मुलाहरू पनि फल्छ र कलर कलरको मुला फल्छ।
आइसक्यो
यो चाहिँ रातो मुला हो र यो चाहिँ सेतो मुला,
म चाहिँ कालो।
यो चाहिँ कालो मुला। अब हामीहरू ओह्रालोतर्फ लाग्यौँ, यो तलदेखि उख्लेर उख्लेर यो माथिसम्म आइपुगेको छौँ। र यो अब उख्लिसकेर अब हामी चिया खानुतर्फ लाग्दैछौँ। अब हामी चिया खाने, त्यस पछाडि बोकेर धुनु छ अनि बोरामा प्याक गरेर उता गाडीमा सप्लाई गरेर बेच्नु छ।
हामी तिहारमा कहाँ जाँदैछौँ
र यो चाहिँ हाम्रो उत्तिस बारी हो। यो जब पहिरो जान्छ नि, पहिरो गइसकिसके पछाडि चाहिँ उत्तिस पलाउँछ। अनि चिया खानेछौँ अनि मुला बोकेर धोएर प्याक गरेर गाडीमा पठाएर बेचेर हामी पैसा थाप्नेछौँ साथीहरू। र यहाँ कत्रो कत्रो इस्कुस फलेको छ, देख्ने हुनेछ तपाईँहरूले।
9। 2 0
र यो चाहिँ हाम्रो भाङ्रे सिस्नो हो। यो चाहिँ सिस्नो अल्लो भन्छ यसलाई, तर हामी यसलाई भाङ्रे सिस्नो पनि भनेर चिन्दछौँ। र यो चाहिँ अल्लो हो, यसलाई औषधिको रूपमा पनि चिनिन्छ।
लाउनु न यहाँ। जिल्लामा यस्तो छ है।
ल साथीहरू, यो चाहिँ हाम्रो पाँचथर जिल्लामा यहाँनिर हेर्नु साना साना भाइ र बहिनीले मुला धुँदैछ। यिनीहरूले धोएर चाहिँ यति थुपारिसकेको छ। परी के गर्नुभएको?
मुला ढुकु
कसको यो मुला?
एउटा
यमुना फुपूको? कसले धुनु लगायो यसरी?
एउटा फुपूले
अनि यमुना फुपूले पैसा दिन्छ अरे?
एउटा फुपूले पैसा
पन्जा छ नि त हौ।
नानी पन्जा गाई गर्ने
घर ल्याइदिनु भएको छ।
ए पैसा दिइसक्नुभयो? पैसा दिएर धुनु लगाएको हो? ए को कोले धोएको अनि?
सजिलो पो यहाँ।
अरे
एकचोटि
कपडा भिज्छ नि नानी, कपडामा सुर्काएर धुनु त लु।
भरे बाबाले कुट्नु हुँदैन नानी? बाबाले कुट्नु हुँदैन कपडा भिजेर? यो मुला चाहिँ कसको? यो चाहिँ
हावा मान्छेले
त्यो पनि
यो बल
तपाईँले देख्नुभएको थियो
अनि यो चाहिँ नानीले यति धोइसकेको। बोरामा हाल्नु आउँछ कि आउँदैन? आउँदैन। बोरामा चाहिँ कसले हाल्छ अरे त यो चाहिँ?
दादा।
ए आर्यन दादाले हाल्छ? तँलाई हाल्नु आउँछ आर्यन?
त्यतिकै
आउँदैन? ल लु कपडा नधोइ धुनु ल,
उहाँहरू त अनि हराउनु भयो त मान्छे
मैले चाहिँ कपडा भिजाएको छु।
कपडा नभिजे परेर जस्तो धुनु।
त्यहाँबाट हावा सुन्दै गर्नु।
लु धुँदै गर्नु ल।
ल।
Okay bye.
Okay, bye.
र हामी चाहिँ फाइनली यसरी मुला धुँदैछौँ र यो मुला धोएर यसरी प्याक गर्नुपर्छ, यसरी प्याक गरेर पठाउनुपर्छ।
नदेखिको मान्छेहरूको कुरा गर्नु
एकपटक चाहिँ पल भन्दै
र व्यापारी दाइ चाहिँ उहाँ हुनुहुन्छ, हाम्रो इन्द्र दाइ।
भयो, तपाईँ नबोल्नु।
आजको भाउ कसरी छ इन्द्र दाइ?
आज भयो 11 रुपियाँ
11 रुपियाँ केजी छ। र हामी चाहिँ यसरी धुँदैछौँ। ल साथीहरू, यो बिहान उक्लेको मुला अहिले बोकेर धोएर प्याक गरेर पठाउनु पर्ने।
अब गर्ने काम नगर कि तिमी उयोमा आउनु भने इन्द्र मामा पनि उयो लाउनु न, हाल्नु न।
ल साथीहरू, हाम्रो चाहिँ मुला धुवाइ यस्तै हुँदैछ गाउँमा। काममा व्यस्त छौँ, स्वस्थ छौँ, मस्त छौँ।
हावा आउँछ।
राखौँ।
र यो मुला चाहिँ तपाईँहरूकै लागि हो।
भयो।
मुलाको काम
म चाहिँ ल्याउँदिनँ गाइज, अब चाहिँ जाडोले एकदम हात कक्रिसकेको छ है, हात कक्रेको अवस्था।
यहाँनिर हो घोचाले भन्छ उनीहरूको ढुङ्गाले नै।
मरद खाँदैछ त नि काकाको त नि।
हुन्छ मेरो
ल ठिक छ। आमामा इन्द्र दाई के हो तपाईँ त बबाल खाँद्नु भएछ त। प्रतिस्पर्धा गऱ्यो भने नि दाइले फर्स्टमा फर्स्ट एक्लै फर्स्ट ल्याउनु हुने रहेछ।
एकजनामा एक्लै होइन। अब यस्तो भन्दै खिच्नु ल।
तपाईँ एक्लै फर्स्ट, यता धुनुमा नि एक्लै फर्स्ट। म चाहिँ जाडोले एकदम कक्रेको अवस्था। हेर्नुहोस् साथीहरू, मैले दुई बोरा चाहिँ अघि खाँदिसकेको छु। अब चाहिँ खान नसक्ने स्थितिमा छ, किनभने मेरो हात यहाँनिर च्यातिएको छ यो खाँदैले। त्यही भएर आज चाहिँ मैले दुई बोरा मात्र खाँदै।
चार बेला नभने दुई बेला मात्रै भन्नु ल।
हजुर
चार बेला भनेर दुई बेला मात्रै भन्दै बस्नु ल।
होइन, मैले दुई बोरा हो, अरू रहेको तपाईँहरूले हो नि त। तपाईँ त एक्लै फर्स्ट हो। ल साथीहरू, आजको भिडियो चाहिँ यति नै हो। Thank you watching for my video. हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो? मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब, सेयर अनि धेरै धेरै माया पनि गरिदिनु होला। Love you all.